Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ हामीहरू स्वयम्भूनाथ आएको घुम्नलाई यस्तै। सो हेर्नुहोस्, म यहाँ एकछिनमा चाहिँ हजुरहरूलाई यहाँको भ्यू देखाउँछु। एकदम राम्रो छ, एकदम राम्रो छ। यो चाहिँ फर्स्ट टाइम हो, धेरै भइसक्यो काठमाडौँ आएको, तर यस्तो आउनु चाहिँ समय मिलेको थिएन। सो आज चाहिँ स्पेसली आएको। हेर्नुहोस्, अब एकछिनमा यताको पुरै भ्यू देखाउँछु। वा, ब्युटिफुल। सो अब अरू मूर्तिहरू, स्वयम्भूनाथको मन्दिर, स्वयम्भूनाथ चाहिँ बिस्तारै बिस्तारै देखाउँछु। हजुरहरू वेट गर्नु होला अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो हेर्नुहोस्, एकछिनमा म हजुरलाई पुरा भ्यू देखाउँछु।
सरलाई घुमाउँ न।
त्यही त घुम्न आएको मान्छे
होइन, हेलो ब्युटिफुल।
म आइसिन्छ।
हिनाजु हिँड्न नसक्ने र के मोटाएर।
कस्तो लाग्यो भन्छु, कस्तो लाग्यो आज घुम्न आइसकेको छ नि हजुर?
कसो त कसो त लाग्यो।
भन्छु।
अब साँझसम्म निकै लाग्यो लो। अनि
सो अब चाहिँ हामीहरू मेन मन्दिरतिर, मन्दिर बौद्धतिर जान लाग्न लागेको। हेर्नुहोस्, यता चाहिँ घुमाउने होला।
हामी अब फोटो खिच्ने तयारीमा छौँ। उहाँ महारानीसित एकदमै इन्जोय गरिरहेछौँ।
हामीहरू फोटो खिच्दै, हामीहरूको फोटो।
अब यता दुईजनाको फोटो खिच्ने कार्यक्रम भइरहेछ। महारानीले टक्क आफ्नो दाइ भाउजूको फोटो दिइराखेको छ। ल यता मम्मी दिइराखेको छ। रिपोर्टिङ।
अहिले चाहिँ हामीहरू मेन मन्दिरतिर जान लागेको, उकालो चढ्दै। सो हेर्नुहोस्, हामीहरूले चाहिँ पुरा भ्यू देखाउँछु। सो गाइज, हामीहरूले चाहिँ उता माथि उकालो चढी चढी जानुपर्छ।
यो
कति लाग्छ थाहा छैन, कति लाग्छ
अलमोस्ट 15-20 मिनट त लाग्छ होला। माथि टुप्पोमा हो।
भरेर।
हामी चाहिँ यो त्यहाँनिर ठ्याक्कै के अरे कोइन अट्काउने ठाउँ छ एउटा पोखरी जस्तो, त्यहाँ हुँदै अझ त्योबाट पनि माथि 15 मिनट टुप्पोमै पुग्नुपर्छ डाँडा।
हजुर। सो गाइज हेर्नु, यता चाहिँ फोटो सुट हुँदैछ। आजको मौसम एकदमै रमाइलो छ कि, सो त्यही भएर चाहिँ घुम्नलाई पनि सजिलो हुँदैछ। गर्मी छैन, पसिना आउँछ नत्र।
हो, माथिको भ्यू राम्रो आउने हो।
सो हेर्नुहोस्, यहाँको चाहिँ एकदम राम्रो छ। अब चाहिँ हजुरहरूलाई म पुरा भ्यू देखाउँछु, जङ्गल जङ्गल सिन।
मैले त मेरो मोबाइल पछि मेरोमा हालिदिनु।
यसरी पनि कति राम्रो आउँदैछ कि।
बनाइदिने हो तपाईँ फेरि भिडियो यसमादेखि बनाएछ त हामी तिनवटा हिँडेर।
सो ए आइहाल्छन् मान्छे। यहाँ चाहिँ सबै भगवान्हरूको मूर्ति हेर्नुहोस्, म एक एक गरेर देखाउँछु हजुरहरूलाई। यहाँबाट यहाँसम्म यहाँ चाहिँ पुरा भ्यू देखिने ठाउँ रहेछ। म एकछिनमा देखाउँछु, एकदमै राम्रो भ्यू देखिने रहेछ। हेर्नुहोस् यताको भ्यू, ब्युटिफुल गाइस। के भन्न चाहनुहुन्छ भनेपछि भनिदिनुहोस्। यो दोस्रो चाहिँ, यो मौका चाहिँ दोस्रोचोटि मिल्दैन होला मलाई लाग्छ हो र।
किन मिल्दैन? मिल्छ नि।
I think watch के भन्छन्। So guys, I don't know video भन्न, I don't know यसलाई के भन्छन् मलाई थाहा भएन, त्यही पनि यो घुमाउँदैछु। हेर्नुहोस्, आइस न अगाडि अगाडि
एकैछिन है।
आइस, कम कम कम, मेरो भ्लगर मान्छे, कम कम कम। हेर्नुहोस् उता भ्यू, हेर्नुहोस् उता, म भ्यू देखाउँछु, उता हेर्नुहोस्, यता पनि आउनुहोस् प्लिज, कम कम। यो हामीहरू चाहिँ भ्यू देखाउँदैछौँ गाइस। हेर्नुहोस्, हजुरहरूलाई राम्रो राम्रो भ्यू देखाउँछु। हेर्नुहोस् यहाँको भ्यू हजुरहरू।
ठिकै छ।
ल है,
यो के हो?
यसलाई घङ्गेरो भन्छन् के, घङ्गेरो। यसको सानो रेड रेड दाना हुन्छ नि, यो खाएपछि मिठो हुन्छ। हामीहरू खान्छौँ नि ठुल्दा यसको सानो दाना। भाउजू सुन्छु न, यहाँ फोहोर मलाई भन्नु छ, गइसो न, गइसो।
मलाई भनेको छ ऊ भाउजूलाई हान्ने।
यो देखाइछ नि हातले बनाउनु।
हेर्नुहोस् गाइस, यो ह्यान्डमेड प्रोडक्ट, यो चाहिँ हातले बनाउनेको कस्तो राम्रो भएर छ हेर्नुहोस् गाइस।
होइन होइन, चन्द्रमामा पुग्यो भन्छ महारानीले, हामी पनि यहाँ स्वयम्भूको डाँडामा त पुग्यौँ नि, कहीँ अन्त नपुग्यो नि। यहाँ डाँडामा पुगेर रमाइलो गरिरहेछौँ। उहाँ चाहिँ रमाइलो मान्छे, भिडियो बनाइ बनाइ यहाँ इन्टरटेन गरिरहेको छ।
हेर्नुहोस्,
मन्दिरमा भ्यू हेर्दै फोटो खिच्दै रमाइलो गर्दै अब मेन डाँडामा पुग्ने तयारीमा छौँ।
अब एकछिनमा पुग्छौँ होला,
पुगेपछि फेरि बनाइहाल्छौँ अर्को भ्लग।
स्टार्टिङ गरिहाल्छु। हामीहरू चाहिँ एकदमै थकाइ लागेर स्यास्या हुन थाल्यो। सो त्यही भएर एकछिन यहाँनिर यसरी बसौँ भनेको।
ल रेस्ट गर्छु।
हे हेरौँ, गाह्रो भयो,
उकालो नन स्टप उकालो चढ्दा चढ्दा एकछिन चाहिँ अब यसो थकाइ मेटौँ भनेर यहाँ बसिरहेछौँ। अब मेन मन्दिर आउन चाहिँ 1 मिनट मात्रै बाँकी छ। बहिनी र ज्वाइँ चाहिँ माथि गइसक्यो।
गइसकेँ। सो फाइनली गाइज हामीहरू चाहिँ पुगेँ। सो गाइज हेर्नु, बिचरा डिप्रेसनमा छ, लभमा लभ फेलियर भएर यसको गर्लफ्रेन्ड धोका दियो सायद यसलाई। थाहा छ, ब्रेकिङ न्युज,
ए युट्युब च्यानल रहेछ नि त महारानीको त हो, त्यही भएर
आज यसलाई यसको गर्ल मेरो साथी चाहिँ एउटा डर लाग्दैछ।
अहिले चस्मा लाग्छ के लाग्छ?
चाहिँ साना साना मन्दिरहरूका मूर्तिहरू, एकदमै राम्रो मूर्तिहरू छ। अहिले चाहिँ यहाँ भजन कीर्तन लागिरहेको रहेछ, हेर्नुहोस्।
नो फोटो नो भिडियो भनेर।
सो हेर्नुहोस्, यहाँ चाहिँ फोटोहरू खिच्न मना रहेछ। उता चाहिँ जाँदैछु, साना साना मूर्तिहरू यहाँ चाहिँ हेर्नुहोस्। यता चाहिँ हेर्न जाँदैछु, आउनु यहाँ एकचोटि चाहिँ म जान्छु। गाइज हामीहरू चाहिँ अब हजुरहरूलाई मेन बुद्धको मूर्ति देखाउँछौँ, हेर्नुहोस्। गाइज हामीहरू हेर्नुहोस्, यो बाटो चढ्नु होइन, ओह्रालो झर्नुपर्छ, हेर्नुहोस्। सो म त चढिहाल्छु, भाउजू चाहिँ सक्ने होइन, लु भाउजूलाई देखाउन। सो गाइज म त सकिहाल्छु यो बाटो चढ्न, भाउजू चाहिँ सक्ने होइन, म सकिहाल्छु।
म पनि सकिरहेको छु गाइजहरू।
हेर्नुहोस् यहाँ पुरै एरिया हो। सो गाइज म चाहिँ असारे महिनामा पानी पहिरो जाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैच्याङले रुँदैछ र नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा।
कस्तो मजाले जम्प गरेको।
सो यो चाहिँ मेरो सङ जो चाहिँ मेरो
के म हेर्छु
यहाँनिर राम्रो आउँछ,
फेभरेट हो। फाइनली हामीहरू चाहिँ रुमतिर जान लागेको। यहाँबाट यहाँको स्वयम्भूनाथ चाहिँ एकदमै रमाइलो प्लेस रहेछ। सो गाइस तिमीहरू पनि भिजिट गर्नुहुन्छ चाहनुहुन्छ भनेपछि आउनु होला, भिजिट गर्नु होला, एकदमै राम्रो ठाउँ छ। अनि हजुर के भन्नु, के भनिन्छ भन्छ।
आज उहाँको चाहिँ भ्लगमा एकदमै रमाइलो भयो, इन्टरटेन गर्दै आइसक्यो। सबै ठाउँहरू चाहिँ एकदमै राम्रोसँग एक्सप्लोर गरिसकेको छ। सबैजनाले उहाँको च्यानललाई लाइक सब्सक्राइब सबै गरिदिनुहोस् होला। यति नै, thank you.
सो Welcome. अनि अब के भन्नु, यति नै हो। सो सुनिसक्नु भयो होला हजुरहरूले, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्छ भनेपछि, नराम्रो लाग्छ भनेपछि पनि सब्सक्राइब गरिदिनु होला।
लाग्छ भने चाहिँ नहेर्नु होला। यो हेर्नु न, पर्पल कलरको बेगम बेली है,
सो कति राम्रो फुल छ हेर्नुहोस् गाइस,
कस्तो राम्रो
टिपेर देखाउँछु, टिप्न मना नि छैन। सो हेर्नुहोस्, beautiful, this is for you guys. हो हो।
आजको भिजिटमा मौसमले पनि हामीलाई एकदमै साथ दियो होइन। यतिको मौसम भएर हामीलाई चाहिँ हिँड्न तल माथि उकालोमा एकदमै सजिलो भयो। कुल कुल फिल भइरहेको छ। पानी पनि नपरेको भएर चाहिँ यतिको शीतलमा चाहिँ घुम्न हामीलाई एकदमै।
घुमाउँछु गाइस।
यो पानीपुरी भयो, यस्तो आइटमहरू त्यहीँ
हेर्नुहोस् गाइस, अब के खाने, एकदमै भोक लागिसक्यो, अब के खाने। सो त्यही भएर सानो सानो होटलमा
मलाई धनगढीको गएको पनि राम्रो झोल किन माइक्रो
सो गाइज अब हामीहरू चाहिँ नास्ता गरेर अब एकछिन उभिरहेको गाडीको लागि। सो अब आउँछ एक दिनमा गाडी, उ त्यो आइसक्यो कि क्या हो गाडी। सो अनि गाडीमा चढेर अब रुमतिर जान लागेको। हेर्नुहोस् हजुर पनि ब्लग हेर्दै गर्नु होला। सो अहिले चाहिँ अब गाडी मिलिसक्यो सायद, अब चढेर जाने।